मेरो मूल घर यानि मेरो परिवारको मूल थलो, जहाँ म जन्मिएँ। मेरा दाजु, दिदी, भदा भदैनी सबै जन्मियौँ, हुर्कियौँ। तर समय परिस्थितिले हामीलाई अन्यत्रै पुर्यायो। मेरो कल्पनाको तरेलीमा भने उही मेरो पुरानो मूल घर उभिरहेको हुन्छ, जहाँबाट हाम्रो भविष्य जन्मियो, हुर्कियो। छेउमा करेसाबारी फुलिरहेको हुन्छ, डिलैमा आरू नासपाती लटरम्मै झुलिरहेका हुन्छन्। मेरो दुई हत्केलाले थाम्नै नसक्ने नासपाती आज फल्छ कि फल्दैन कुन्नी, तर मैले सकि नसकी अन्जुलीभरि समातेको फर्सी जत्रो नासपाती अझै आँखामा झलझली छन्। कसले खाओस् भुइँभरि छरिएको नासपाती? केही सुँगुरलाई खाजा, बाँकी बारीलाई मल। यसरी हेर्दा लाग्छ समयले साँच्चै कोल्टे फेरेकी रहेछ। आज एउटा नासपाती किन्न मौसममा भए 10 रुपियाँसम्म र बेमौसममा त कति हो कति मात्रै हेरेर चित्त बुझाउनु पर्ने दिन सायद अब टाढा छैन। मेरो मूल घरको नासपाती दन्ते कथा भइसकेको हुनेछ। मेरै जीवनले भएका यी रङ्गहरूलाई सम्झिँदा मन खटक्क खान्छ। कस्तो कस्तो परिवेशसँग अझै मुठभेड गर्नुपर्ने हो, मात्र प्रतीक्षाको घडी घुमिरहेछ। यतिखेर म मेरो गाउँ छिनामखु, नागी, दिल्पा, भोजपुर टेम्केहरूलाई पनि सम्झिरहेछु, जसलाई कच्ची मोटर सडकले छोएको छ। पुरातन सोचलाई उसले डाँडा कटायो कि कटाएन कुन्नी, तर त्यही सोच र परिस्थितिसँग जुझिरहेको परिवेशमा मेरो आमा बाबाले आफ्ना सन्तानलाई स्कुल पढाउनु भएको सम्झिँदा गर्व लाग्छ। गर्व यस कारण कि ऊ जमानाकी छोरी भएर पनि मैले उति बेला नै उच्च शिक्षा हासिल गरेको सुन्दा आज पनि कतिपय मानिसहरू उहाँहरूको कदमलाई मुक्त कण्ठले प्रशंसा गर्थे। म साह्रै भाग्यमानी रे, जसले त्यस्ता आमा बाबाको छोरी भएर जन्मिन पाएँ। हो, सोच्दा साँच्चै ठुलो चुनौती थियो त्यो त्यस समयमा। यद्यपि झिङ्गटी घरका छेमाहरू चन्द्रकला, प्रेमकुमारी, दिदी यशोदा, शरणकुमारी, वर्षा, रूपा लगायतका अन्य धेरै आफन्त र साथीहरूका आमा बाबाले पनि त्यो चुनौतीको सामना नगरेका भन्ने होइन। तर आज पनि कतिपय मानिसहरू आफू पढ्न नपाएकोमा ऊ बेला पढ्ने चलन थिएन भनेर चित्त बुझाउँछन्। तर त्यो ऊ बेलाभित्र सोच र चिन्तनले कत्रो भूमिका खेलेको हुन्थ्यो भन्ने बुझ्न प्रयास नगरेको देख्दा अचम्म लाग्छ। यस अर्थमा म हाम्रा अग्रजहरूप्रति सदैव नतमस्क हुन्छु। उहाँहरूकै सक्रियतामा 2010 सालतिरै दार्जिलिङबाट ल्याइएका गुरुहरूबाट शिक्षा पायौँ। नेपालमा नयाँ शिक्षा लागू भएपछि सुरु भएको पूर्व व्यावसायिक शिक्षाको ज्ञान र प्रयोगात्मक सिपहरू हामीले उति बेलै पाएका थियौँ। यस अर्थमा हामी अरूभन्दा एक कदम अगाडि थियौँ भन्ने लाग्छ मलाई। बाँसको चोयाले बुनेको चित्रमाथि मुछिएको माटोले नेपाल र भारतको मानचित्र बनाउन पाउनु आफैमा अग्रगतिको सङ्केत थियो त्यो। खेलकुद र शारीरिक व्यायाम, पिटी, बालगीत, बाल नृत्य जस्ता अतिरिक्त क्रियाकलापहरू पाठ्यक्रममै अभिन्न अङ्ग झैँ थिए। सुताङ सरले पिटी खेलाउँदा ठन्डे इज भनेको अर्थ नबुझेर जसो तसो बाहुन उसै उसै स्वाहा गर्थ्यौँ हामी। पछि कुरा बुझ्दा पो स्ट्यान्ड एट is भनेका रहेछ। यसरी हेर्दा लाग्छ दार्जिलिङका गुरुहरूले मेरो गाउँ छिनामखुलाई आधुनिक शिक्षाको आधारभूत प्रणालीसँग उहिले नै परिचित गराइसकेका रहेछ। यसलाई छिनामखुको शैक्षिक इतिहासमा बिर्सनै नहुने एउटा तथ्यको रूपमा लिनुपर्छ। छिनामखुको इतिहास निर्माणमा योगदान पुर्याउने जो कोही ओझेलमा परेका छन् भने उनीहरूलाई पनि इतिहासले बिर्सिनुहुन्न भन्ने मेरो ठम्माइ छ। मेरो दाजु मचिन्द्र बहादुर राई तत्कालीन सञ्चालक समितिको सेक्रेटरी हुनुहुन्थ्यो। विद्यालयको समुचित व्यवस्थापनमा व्यस्त रहनुभएको मेरो बालपनले महसुस गर्थ्यो। विद्यालय चलाउन सजिलो थिएन।
भवनदेखि शिक्षकहरूलाई तलब खुवाउनु, फर्निचर खर्च जुटाउनु, बाहिरदेखि ल्याइएका शिक्षकहरूलाई खाने बस्ने व्यवस्था मिलाउनै पर्थ्यो। त्यसैले चन्दा सङ्कलन गर्न सांस्कृतिक कार्यक्रम गर्नै पर्थ्यो। ढडुवारेको भूमिका गर्दै नक्कली जुगा र ह्याट ढल्काउँदै पैसा दिन सक्ने दर्शकहरूको गोजीमा टोपीमा रुमाल सिउरिदिन्थे। दर्शकले पैसा नझिकी धरै थिएन। अनि त पैसा र रुमाललाई नाटकीय भङ्गीमा चुम्दै, आँखा सन्काउँदै, जुगा नचाउँदै पैसालाई कोषमा बाँधेर जय जयकार गर्थे। पैसा बाग्ने यो तरिका वास्तवमै निकै रोचक र ट्रिकी लाग्थ्यो। त्यस्ताका नेपालका धेरै युवाहरू भारतीय, मलाया, हङकङका सेनामा भर्ती हुन्थे। छुट्टीमा घर आएको बेला उनीहरू स्कुलमा स्वयंसेवक काम गर्न त्यति बेलाको आम चलन नै थियो र त्यसले तत्कालीन शिक्षक अभावलाई पनि अलिकति भए पनि राहत मिल्थ्यो। एकपटक एकजना दाजु जसबहादुर राईले पनि त्यही स्वयंसेवक काम गरे। एक दिन उहाँले आधा खुलेको बाकस देखाएर त्यसको चित्र उतार्न लगाए। उत्कृष्ट चित्रलाई कपी पेन्सिल पुरस्कार दिने घोषणा पनि गरे। नभन्दै मेरो चित्रले त्यो पुरस्कार जित्यो। सायद म 3 कक्षामा थिएँ होला। मेरो विद्यार्थी जीवनको त्यो पहिलो पुरस्कार थियो। म यति खुसी भएँ कि अब मेरो रुचिको तराजु चित्र कोर्नुतर्फ झुक्न थाल्यो। पुरस्कार पाएको कपीको पहिलो पन्नामा फेरि त्यही बाकसको चित्र कोरे र जतन साथ राखे। अहिले सम्झिँदा लाग्छ, सायद त्यो पेन्डोराको बाकस नामक कथाको चित्र हुनुपर्छ, जुन बाकसबारे मैले 9-10 कक्षामा पुगेर पढ्न पाएँ। यही प्रभावले होला सायद पत्र पत्रिकामा भएका राम्रा तस्बिर उतार्थे। विशेष त म पोर्ट्रेट बनाउन रुचाउँथेँ। तर यति बेला सम्झिँदा त्यो केवल सपना जस्तो मात्र लाग्छ। मेरो बाल्यकालको विद्यार्थी जीवनमा पीडा बोकेर स्कुल जानु परेको सम्झना मसँग छैन। लिरिक लिरिक हल्लिने पुरानै भए पनि डेस्क बेन्च अवश्य थिए, यद्यपि ती पर्याप्त थिएनन्। देवीथान डाँडाको चौतारो छेउमा अङ्ग्रेजी एल आकारको सानो तर चिटिक्क परेको भवनबाट मेरो कखरा जीवन सुरु भयो। त्यति बेलाको गाउँले परिवेशमा त्यो भवन मलाई साह्रै राम्रो लाग्थ्यो। यही भवनमा हुँदा दार्जिलिङका मणिकुमार सरले सिकाउनु भएको बालगीत मेरो सम्झनामा अझै ताजा छ। त्यही तल जङ्गलै जङ्गल त्यो कुकु गाउँछ गीत, आफ्नो गीत मिठो स्वरले सुनाउँछ मिठो गीत, कुकु कुकु बसन्त गाउँछ गीत। हाउभाउसँगै गीत गाउन पाउँदा मलाई साह्रै रमाइलो लाग्थ्यो। कुकु कुकु भन्दा त झन् मेरो आँखामा लाटकोसेरोको तस्बिर आउँथ्यो, जसले आँखा खोल्दै चिम्लिँदै गर्थ्यो। त्यो तस्बिरले मलाई एक प्रकारको मिठो अनुभूति दिलाउँथ्यो। त्यसैमा लीन हुँदै कुकु शब्दसँगै सक्दो ताल र लयमा शरीरको लचक मिलाउने कोसिस गर्थे। त्यति बेला कुकु शब्दको अर्थ लुकामारी भन्ने बुझेकी थिएँ। म सानो छँदा ठुला मानिसहरू कुक्कु हा कुक्कु हा भन्दै दुवै हातले आँखा छोप्दै हटाउँदै गर्थे। यो काम दोहोऱ्याइरहँदा मलाई लाटकोसेरोले रानी भुत्ला सरीको आँखा सुस्तरी झिम्काएको याद आउँथ्यो। पछि जब कुकुको अर्थ कोइली भनेर बुझे, मेरो बाल सुलभ र अज्ञानताप्रति हाँसो लाग्यो। यी सारा कुरा सम्झिँदा लाग्छ, आहा, बच्चा भएर फेरि जन्मन पाए। आहा आहा, बच्चा भएर फेरि जन्मिन पाए। आहा आहा, बच्चा भएर फेरि जन्मिन पाए। आहा आहा, बच्चा भएर फेरि जन्मिन पाए।
हेलो दर्शक नमस्ते। मैले जहिले पनि पुरुष सङ्गीतकारहरूको सङ्गीतमा रेकर्डिङ गर्थेँ। आज फरक एक चर्चित गायिका आभा मुकारुङजीको सङ्गीतमा गएको छु। आभा मुकारुङजीलाई
नमस्ते। आज एकदमै मलाई पनि खुसी लागेको छ हैन, आदरणीय दाइ राजेश दाईको स्वरमा चाहिँ आवाज भर्ने काम भएको छ हैन, त्यसको लागि दाईलाई पनि टाइम दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि
अब आभाजी राम्रो गायिका त हो नै, तपाईँहरूको प्यारो, हाम्रो प्यारो, तर सङ्गीतमा पनि त्यतिकै दखल राख्नु हुने रहेछ चाहिँ मैले आज थाहा पाएँ। उहाँलाई शुभकामना, आशीर्वाद दिनु होला।
हजुर, दाईहरूको आशीर्वाद सबैजनाको हैन, अब दाईहरूको सबैजनाको आशीर्वाद।
र यसका गीतकार चाहिँ बाइ the way Simura by the way उहाँकै सहोदर दाजु हुनुहुन्छ। सिमुरा अत्यन्त साहित्यमा दखल राख्नुहुन्छ, कविता लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ। सिमुराजीको यो शब्दलाई सुमनजीले चाहिँ रेकर्डिङ गर्नुभएको र फणिन्द्र राईले यसलाई सङ्गीत गर्नुभएको। तपाईँहरूलाई म यो गीत सुनाउन चाहन्छु।
हावासँगै मन उड्यो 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 उड्यो, बहारसँगै मन फुल्यो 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 फुल्यो। भेट्छु कि त मनको क्षितिज, आँखाभरि सपना डुल्यो। भेट्छु कि त मनको क्षितिज, आँखाभरि सपना डुल्यो। हावासँगै मन उड्यो उड्यो। फुलहरूको तरेलीमा सातै रङ्ग छरौँ जस्तो, फुलहरूको तरेलीमा सातै रङ्ग छरौँ जस्तो, बतासको सुसाइमा, बतासको सुसाइमा मनकै सरगम भरौँ जस्तो, यस्तो लाग्छ मन आज कहाँ कहाँ पुग्यो। हावासँगै मन उड्यो उड्यो। चरी बनी डाली डाली मन खोली नाचौँ जस्तो, चरी बनी डाली डाली मन खोली नाचौँ जस्तो, बादलको घुम्टो खोली, बादलको घुम्टो खोली जुन सारी हाँसौँ जस्तो, यस्तो लाग्छ मन आज कहाँ कहाँ बहारसँगै मन फुल्यो, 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 फुल्यो। भेट्छु कि त मनको क्षितिज, आँखाभरि सपना डुल्यो। भेट्छु कि त मनको क्षितिज, आँखाभरि सपना डुल्यो। हावासँगै मन उड्यो।